नेपालमा सर्वप्रथम 2006 सालमा नयाँ सडक स्थित जनसेवा हलमा जनताका निम्ति टिकट लगाई चलचित्र देखाउने कार्य भयो। तर यसमा देखाउने चलचित्र हिन्दी सिनेमा जगतबाट ल्याइन्थ्यो। नेपाली भाषाको पहिलो कथानक चलचित्र सत्य हरिश्चन्द्र हो, जुन 2008 सालमा दार्जिलिङमा बस्ने केही नेपालीले निर्माण गरेका थिए। विगतमा प्रचार विभागले आफ्नै साधन र पुँजीमा वृत्तचित्र र समाचार चित्रहरूको निर्माण गर्ने क्रममै विक्रम सम्वत 2021 सालमा कथानक चित्र आमा निर्माण गर्यो, जुन सरकारबाट तयार भएको पहिलो नेपाली चलचित्र थियो। सोही विभागले हिजो आज भोलि र परिवर्तन नामका तीनवटा चलचित्रको निर्माण गर्यो। यसरी हाम्रो चलचित्रको इतिहासमा पहिलो अरुणोदय ल्याउने काम निश्चय नै यसै विभागबाट भएको हो। नेपाली चलचित्र क्षेत्रको बृहत्तर विकास र प्रवर्धन गर्दै नेपाली चलचित्र क्षेत्रको विकास गर्ने उद्देश्यले सरकारले चलचित्रकर्मीहरूकै माग र सुझाव अनुसार 2057 साल असार 16 गते चलचित्र विकास बोर्डको गठन गरेको हो। चलचित्र तथा श्रव्य दृश्य विज्ञापनको निर्माण, वितरण, प्रदर्शनको इजाजत प्रदान गर्नु, इजाजत पत्रको नवीकरण गर्नु, च्यारिटी प्रदर्शनको अनुमति दिनु, विदेशमा नेपाली चलचित्रको छायाङ्कन, प्रदर्शन, मिक्सिङ गर्ने अनुमति र सिफारिस प्रदान गर्नु चलचित्र विकास बोर्डको नियमित कार्य हो। चलचित्रको जाँच सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गर्दछ। निजी क्षेत्रको संलग्नतामा चलचित्र निर्माणले द्रुत गति लिइरहेको छ। नेपालमा चलचित्र विकासलाई सहयोग पुर्याउन सुविधा सम्पन्न चलचित्र नगर बनाउने सोच रहेको छ भने चलचित्रको बहुआयामिक विकास गर्न सरकारले चलचित्र नीति 2071 कार्यान्वयनमा ल्याएको छ। यस्तै खालका जानकारीमूलक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।